5 वर्षमा एकपटक ललितपुरमा हुने सम्यक महादान पर्व यही फागुन 14 र 15 मा समापन भएको छ। हिरण्यवर्ण महाविहारको लागि सम्यक महादान आयोजक समितिको व्यवस्थापनमा सो पर्व भएको थियो। यस पर्वलाई लिच्छविकालीन संस्कृति र सभ्यताको धरोहरको रूपमा लिइन्छ। 700 वर्षदेखि यो पर्व निरन्तर चल्दै आएको छ। विक्रम सम्वत 1861 सम्म प्रत्येक वर्ष सञ्चालन हुँदै आएको सो पर्व 1862 सालदेखि प्रत्येक 5 वर्षको एकचोटि सञ्चालन हुन थालेको हो। यस पर्व भगवान गौतम बुद्धको उपदेश, दान पारमिता र त्यसको महत्वसँग सम्बन्धित रहेको छ। किंवदन्ती अनुसार ठकुरी वंशका राजा भास्करदेवका एकजना सन्तान समयक्रममा निकै गरिब बन्दै गएको थियो। भरिभारो नाम गरेका ती व्यक्तिले आफ्नो गरिबी लुकाउन गोबर जम्मा गर्न थाले। भरिभारो गरिब भए पनि बुद्ध धर्मप्रति निकै आस्था र समर्पित थिए। धर्मप्रति आस्थाले गर्दा उनले जम्मा गर्न थालेको गोबर पछि सुनमा परिणत भएको थियो। धर्मकै कारणले सम्पत्ति प्राप्त भएको विश्वास गर्दै सम्यक महादान पर्व आयोजना गरिएको जनविश्वास रहेको छ। बुधबार साँझबाट दिपंकर बुद्ध लगायत अन्य देवी देवताहरूलाई पाटन दरबार क्षेत्रमा रहेको कृष्ण मन्दिर अगाडि भेला गराइन्छ। सबै बुद्धहरू तथा देवी देवताहरू आइपुगेपछि सम्यक महादान हुने स्थान नागबहालमा लगिन्छ। यस पटक 126 वटा दिपंकर बुद्ध लगायत अन्य देवी देवताहरू महादानमा सहभागी गराइएको थियो। बुधबारदेखि सुरु भएको यो पर्व 472औं इतिल्हने सम्यक महादान पर्व हो। सम्यक महादान पर्वको दोस्रो दिन बिहानैदेखि सम्पूर्ण बौद्ध धर्मावलम्बीहरू नागबहालको प्राङ्गणमा सम्यक महादानमा सहभागी भएको थियो। सम्यक दान भनेको यस्तो महादान हो जसमा पृथ्वीमा उत्पादन हुने सबै प्रकारका अन्न, फलफूल, पकवान, पैसा आदि दान गरिन्छ। यस पर्वमा दान गर्ने दाताले बौद्ध विहारमा दीक्षित भई गृहस्थ भई बसेका शाक्य, वज्राचार्य र भन्तेहरूलाई भोजन र अन्नदान गरी यो पर्व मनाउँछन्। काठमाडौँमा प्रत्येक 12 वर्षमा एक पटक स्वयम्भूको भुइँख्याल र ललितपुरमा 5 वर्षमा एक पटक नागबहालमा सम्यक दान पर्व मनाइन्छ। भक्तपुरमा भने प्रत्येक वर्ष माघे संक्रान्तिको दिन सम्यक महादान पर्व मनाइन्छ।